र
सबैलाई लाइनमा लगा न।
सर लाइनमा ल।
अघि हामीले यो सानो सानो बाबुहरूको लागि विभिन्न मनोरञ्जनका लागि विभिन्न खेलकुदहरू गराएका थियौँ। त्यसमध्ये हाम्रो चक्लेट चोरी भन्ने खेलकुद भएको थियो।
फोटो खिच्दैन, फोटो खिच्दैन, खै फोटो खिच्दैन, यत्रो उसले खै कहिले फोटो खिच्यो मरि।
त्यसमा आफ्नो प्रथम स्थान हासिल गर्न सफल भएका हाम्रा भाइ अन्जित गुरुङ, चक्लेट चोरीबाट अन्जित गुरुङ, कृपया ताली बजाइदिनु होला। कपी र पेन्सिल दिएर पुरस्कार प्रदान गरिदिनु म अनुरोध गर्दछु। अन्जित गुरुङ, अन्जित गुरुङ, कृपया ताली बजाइदिनु होला। दुईटा दुईटा।
एकजना एक बहिनीले उ गर न, त्यो सिन्दुर लगाऊ, एकजना त्यो चक्लेट दियो कि पुरस्कारहरू।
र दोस्रो हुन सफल भएका छन् हाम्रा भाइ बाबु इजन गुरुङ, इजन गुरुङ, चक्लेट चोरीबाट इजन गुरुङ, कृपया ताली बजाइदिनु होला।
अलि यता बस्नु, अलि यता।
पेन्सिल मामा दिन्न, पेन्सिल दिन्न।
ल
त्यो अरूलाई चाहिँ चक्लेट they, अरूलाई चक्लेट they, यो होइन, यो बाबुको। हजुर यिनीहरूलाई चक्लेट दिन, यिनीहरूलाई चक्लेट they. हजुर सिन्दुर लगाइदिन,
कृपया ताली बजाइदिनु होला, ताली। र यसै गरी बेलुन फुटाइबाट प्रथम हुन सफल भएका हाम्रा बाबु अमिन गुरुङ, अमिन गुरुङ, अमिन गुरुङ, कृपया ताली बजाइदिनु होला।
यिनीहरूलाई चक्लेट दिन।
अमिन गुरुङ, अमिन गुरुङ।
हेत्तेरिका।
र यसै बेलुन फुटाइबाट दोस्रो भएका हाम्रा बाबु एमन गुरुङ, एमन गुरुङ,
बाबु
पहिला चक्लेट
यिनीहरूलाई सिन्दुर लगाइदिन।
कृपया ताली बजाइदिनु होला,
चक्लेट जाने
ताली ताली। र हाम्रा धन्यवाद जति पनि हाम्रो यस कार्यक्रममा पाल्नु भएको छ र हाम्रो
केटालाई पनि बोलाउनु, खै केटाहरू खै कान्छामालाई पनि भन्नु लगाइदिएको
आफ्नो मन्तव्य प्लस हामीलाई हाम्रो क्लबको लागि जसले ऊर्जा दिनुभएको छ, हामीलाई सहयोग गर्नुभएको छ, ती सहयोगी हातहरूप्रति अनि र सहयोगी मनहरूप्रति हामी आभारी छौँ।
कान्छामालाई पनि भन्नु दियो।
र यसै गरी हाम्रो घ्याम्पा फुटाइ खेलबाट प्रथम भएका हाम्रा केशमाया गुरुङज्यूलाई पनि यस स्टेजमा आएर आफ्नो
ए छैन, लाइभ छैन कसैको, ए कसैको नेट चल्दैन मोबाइलमा,
पुरस्कार लिन हुन म हार्दिक अनुरोध गर्दछु। केशमाया गुरुङज्यू, घ्याम्पा फुटाइबाट केशमाया गुरुङज्यू, कृपया ताली बजाइदिनु होला, ताली,
मोबाइलमा नेट चल्दैन, वाइफाई छैन, अनि यो लाइभ दियो त खै त।
कृपया ताली बजाइदिनु होला, पुरस्कार लिइदिनु होला है। र यसै मन्तव्यकै क्रममा म सानो केही भन्न, थोरै केही भन्न चाहन्छु र धन्यवाद हाम्रा सहयोगी हातहरूप्रति, सहयोगी मनहरूप्रति, हामीलाई जे जतिले पनि प्रत्यक्ष अप्रत्यक्ष तरिकाले हामीलाई सहयोग गर्नुभएको छ हाम्रो क्लबको लागि ल यस्तो गर्नुपर्छ है भन्ने खालको हामीलाई ऊर्जा प्रदान गर्नुभएको छ। उहाँहरूलाई हामी यस स्टेजबाट हाम्रो पर्सनल मेरो व्यक्तिगत तर्फ प्लस हाम्रो सृजनशील क्लबको तर्फबाट म एकदम मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी वर्षहरूमा पनि यस्तै यस्तै ऊर्जा दिनुहोला, यस्तै हामी तपाईँहरूको यस्तै सहयोगहरूको हामी अपेक्षा गर्नेछौँ र यस्तै यो कार्यक्रमलाई अझै योभन्दा आउने वर्ष भव्य र सभ्य हिसाबले हामी सम्पन्न गर्नेछौँ। तपाईँहरूको यस्तै माया सहयोग अपेक्षाहरूको हामीलाई कहिले कमी नहोस्, तपाईँहरूको यस्तै माया हामीलाई सदाबार रहोस् भन्ने हामी चाहन्छौँ। र यसै मन्तव्यको क्रममा हाम्रा यसै महिला समूहका अध्यक्ष श्री लालकुमारीज्यूलाई पनि म आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला, ताली बजाइदिनु होला, ताली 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 ताली।
हेलो हेलो
मामा अगाडिबाट यहाँ माइजूको
हेलो, सबैलाई धन्यवाद है। आमा पटेली हो, सुन्दा सुन्दा कतिको रमाइलो छ हो। यस्तो गरेर हामी सधैँको सदा सदा लागि हामी यो जागेना गरेर लानुपर्छ, हो कि होइन? ल, मेरो नाम लालकुमारी गुरुङ होइन, मेरो नाम लालकुमारी गुरुङ। आज मलाई पनि यो स्टेजमा माइक्रोफोन समाउन पाउँदा मलाई एकदम सबैजना नै एकदम सबै एकदम खुसीको साथ यो
लाइनमा बस्नु न
एकदम भव्य सबैको साथ मनाउनु होला ल्होसार।
सम्पूर्ण लाइनमा बसिदिनु होला है।
हाम्रो यो धन्यवाद। यहाँ भात खाने सबै चलपल चलेको छ, त्यही भएर कि यहाँ अब खाना खानको लागि चलपल चलेको छ नि त।
अलिक नजिकबाट बोल्नु।
धन्यवाद सबै हाम्रो यो युवा क्लब
जङ्गी पऱ्यो म त यहाँ। सबैजना खानु मात्रै भ्याए भए लाइनमा बस्नु केही नै न।
सृजनशील युवा क्लब हाम्रो भाइ बहिनी छोराछोरी नै हो, भाइ बहिनी नै हो, उहाँहरूलाई पनि एकदम धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यस्तो अँध्यारो छ हेर त, के भयो पारा, खानु मात्रै जम्मा भयो।
म चाहिँ आमा टोलीको म चाहिँ अध्यक्ष भएको नाताले गर्दाखेरि म अहिले माइक्रोफोन समाएर मैले यति मेरो शब्द राख्नु पाउँदा मलाई पनि एकदम भाग्यमानी ठानेको छु, हो कि होइन आमा टोली हो? एकदम हाम्रो चाहिँ यो के अरे हाम्रो यो तमु ल्होसारलाई चाहिँ हामी कहिले पनि एकदम पछाडि पार्नु हुँदैन। हामी सधैँ भव्यको साथ, भव्य सबैको साथ हामीले सधैँ यसरी नै जगेर्ना गरेर लानुपर्छ, हो कि होइन आमा टोली दिदीबहिनी हो? यसरी नै सबैजनालाई एकदम धन्यवाद छ।
रमेशले सबैलाई चाहिँ मनमा लागेको कुरा भन्नुहोस्।
दर्शन है, दर्शन सबैलाई है दर्शन। अब बोल्न नजाने पनि यहाँ सुरुबाट स्टार्ट गरेँ, अन्तिमसम्म फिनिसिङ भयो।
ल, म नि यति भन्दै सबैलाई एक मुष्ट रूपमा फेरि पनि एकदम मेरो तर्फबाट धन्यवाद।
दुई शब्द है
दुई शब्द यहीँ टुङ्ग्यायो। धन्यवाद, धन्यवाद।
सिक्ने हो क्या, प्र्याक्टिस हो, गर्ने हो।
प्र्याक्टिस गरेर के बोले बोले एउटा कुरा नदरे हुन्छ, त्यही कुरा आउँछ यार।
धन्यवाद हाम्रा यस आमा समूहका अध्यक्ष श्री लालकुमारी गुरुजीलाई निकै नै राम्रो मिठो छोटो मिठो मन्तव्य व्यक्त गर्नुभयो र
लेखेर लेखेर भन्यो भने त अनि छोटो कुरालाई नै अलिक लामो टाइम राखेर, टाइमिङ राखेर नै लान सकिन्छ।
हाम्रा यस गाउँमा रहनुभएका सहयोगी मनहरू र हाम्रा बाहिरबाट हामीलाई सहयोग गर्नुभएका सहयोगी मनहरूमा हाम्रो एकदमै हृदयदेखि नै हामी आभार प्रकट गर्न चाहन्छौँ र तपाईँहरूको यस्तै न्यानो माया सहयोगले गर्दा नै हामीलाई ऊर्जा मिल्छ र हामी फेरि गएर पछि केही गर्नेछौँ भन्ने हामीलाई हौसला प्रदान हुन्छ।
आनन्द एकदम होल्ड गरेर।
र यस्तो जुन यो माया छ यसलाई तपाईँहरूले निरन्तरता दिनुहुन्छ होला भन्ने हामीले अपेक्षा गरेका छौँ। र हाम्रो यस गाउँ समाजबाट जो पनि आफ्नो जहाँबाट आमा समूह, बाउ समूह, जहाँ आफ्नो आफ्नो पदमा जहाँ पनि रहेर हाम्रो यस गाउँठाउँको प्रतिनिधित्व गर्नुभएको छ उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद। र
केटाहरूलाई बोल्नु।
हाम्रा फेरि पनि यसै मन्तव्यकै क्रमलाई निरन्तरता दिँदै हाम्रा गाउँका समाजसेवी श्री तकबहादुर गुरुङजीलाई पनि म आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सानो भेना खोइ त हाम्रो,
कृपया ताली बजाइदिनु होला।
सानो भेना, सानो भेना।
बोलाउनु त नि, भन न कहाँ गयो भनेर।
धन्यवाद।
कार्यक्रम सञ्चालक के अरे जीवित नभनौँ छोरा हो, कार्यक्रम सञ्चालक अबिन गुरुङ र यस सभाका सभापति महोदय, विभिन्न ओहदामा रहेर यस समाजलाई सहयोग गर्दै आउनुहुने अतिथि महानुभावहरू र उपस्थित एक गाउँका
म त युट्युबमा हाल्ने है।
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तमु ल्होसार भन्नु नै हामी गुरुङ जातिको पहिचान हो। त्यसैले नै हामीले यो सानो कार्यक्रम गर्ने भनेर हामीले सल्लाह सुझाव दियो र यो सृजनशील युवा क्लब आज सफलताको शिखरमा पुग्न सक्यो। तमु हामी तिमी एउटा कुरा के भन्न चाहन्छु भने छोटकरीमा यो गाउँठाउँमा मात्रै तमु मात्रै अथवा गुरुङ मात्रैको बहुजात बहुल्य भएर पनि हामी आफ्नै भेष, आफ्नै भाषा अनि आफ्नै कला संस्कृति र आफ्नै चाडपर्वलाई पनि मनाउनलाई पछि परेको हुँदाखेरिमा यो हामी सबै अलिकति दुःख लागेको कुरो हो। तर पनि आज हामी एउटा सृजनशील युवा क्लबको सहयोगले आज हामी यहाँसम्म आइपुगेका छौँ र छोटो मिठो सानो तिनो जे जस्तो सुकै भए पनि तमुको चाड रे भनेर पारिबाट हेर्ने साथीहरूलाई पनि एउटा के भन्ने एउटा पहिचान दिएको छ। यसमा नै हामी तिमी हामी सबै खुसी रहनुपर्छ र यो गाउँ यो ठाउँ भनेको तिमी यो गाउँ यो ठाउँ भनेको तिमी हामीहरूकै इज्जतको कुरो हो। यसमा सबैले सहयोग गरिदिनु हुन र गर्दै आउनु भएको छ सहयोगी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र के भन्ने त्यसै गरेर यो तिमी हामी गुरुङ भएर आज तमु ल्होसार भनेर उभिन पाउँदाखेरि नै यसलाई नै ठुलो गौरवको चाडपर्व भनेर गौरव कार्यक्रम भनेर मान्नुपर्छ। किनभने हामीले आफ्नो आफ्नो हैसियतले जे जति भए पनि जसरी भए पनि कार्यक्रम सञ्चालन गरेका छौँ। यसैलाई नै हामी तिमी हामीले ढुक्कको साथ आनन्द र खुसीको साथ पर्व भनेर लिइदिनु हुन हार्दिक अनुरोध गर्दै फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र सृजनशील युवा क्लबको तर्फबाट हृदयदेखि न्यानो अभिवादन तथा न्यानो माया तथा यो तमु ल्होसारको अवसरको शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। र आजको कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण हाम्रा गाउँवासी आमा बुवाहरू, दिग्गजहरू र हाम्रा समाजसेवी अग्रजहरू र फेरि पनि हाम्रो सृजनशील युवा क्लबको तर्फबाट यस तमु ल्होसारको शुभकामना व्यक्त गर्न चाहन्छौँ र फेरि पनि आउने वर्षहरूमा हामी यस्तै तपाईँहरूको माया साथ सपोर्टले फेरि पनि आउने वर्षहरूमा यस्तै प्रोग्रामलाई हामी सञ्चालन गर्नेछौँ भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।